नमस्कार दोस्तों, welcome back to Guru vlog. आप लोगों को स्वागत है। आजदेखि म हजुरहरूमाझ नेपालीमा भिडियो बनाउन गइरहेको छु। त्यही भएर हजुरहरू आजदेखि नेपालीमा भिडियो देख्न सक्नुहुन्छ। त्यही भएर के छ हालखबर? म अस्ति आएको, अब घिउ लिन गएको छु म अहिले त। अब म घिउ लिएर आउँछु, हजुरलाई देखाउँछु। ल साथीहरू, मैले अहिले नुहाउने घिउ लिएर आइसकेको छु। हजुरहरू हेर्न सक्नुहुन्छ, अगाडि ट्र्याक्टर ढुङ्गा बोकेर आइरहेको छ, डबल डबल। अनि हजुरहरू हेर्नुहोस् यो नुहाउने घिउ। अब यसलाई म खारेर पनि देखाउँछु हजुरहरूलाई, हेर्नु होला है त पुरै। साथीहरू है, नेपालीमा चाहिँ किन भिडियो बनाउन खोजेको भनेर हजुरहरू पनि सोचिरहनु भएको छ होला होइन। त्यस्तो सोच्ने खालको हजुरहरू त हुनुहुन्न मेरो, किनकि त्यति सब्सक्राइबर छैन मेरो है। र पनि म यसो बुझ्दाखेरि नि, म नेपालको मान्छे होइन त, म नेपालमा बस्ने मान्छे। अब म इन्डियामा गएर पढ्दैछु। मलाई इन्डियाको साथीहरूले यसो युट्युब आइडी चला भनेर म युट्युब आइडी खोलेँ, उताको ल्याङ्ग्वेज बनाउनु पनि थालेँ। अब मैले के आफ्नो के अरे मातृभाषा चाहिँ बिर्सिदिनु त, यो त भएन नि त होइन। त्यही भएर मैले चाहिँ यो ट्राई मात्र गरेको नेपाली भाषामा होइन। नेपाली भाषामा कतिको चल्छ त, चल्न त आज हाल्यो भोलि चल्ने होइन होइन, र पनि चल्नु चाहिँ पऱ्यो, एक दिन एक दिन चल्नै पर्छ। र पनि मैले नरिन्जेल चाहिँ म अब नेपाली भाषामै जोड दिँदैछु है त, किनकि म अहिले नेपालमा छु होइन। अब नेपालमा भइसकेपछि त नेपाली भाषा बोल्नै पऱ्यो, फेरि हिन्दी बोल्यो भने भेलै भेलै भन्नु थालिहाल्छ मलाई पनि। त्यही भएर चाहिँ मैले पनि अब यसो नेपाली भाषामा जोड दिँदैछु। अनि म अब इन्डिया गएपछि फेरि नेपाली भाषामै बनाउने कोसिस गर्छु। अब म युट्युबको सेटिङ पनि नेपाली बनाउँछु है। यो चाहिँ मैले गर्न खोज्दैछु। कता म अब एकछिनमा आउँछु त।
कति ल्याएको?
1 किलो
कतिको?
750
जम्मै ल्याउनु नि,
किन
जम्मै खाना।
खाइहालिन्छ नि। म एकछिनमा भरिभरि आएर गर्छु
कहाँ हिँडेको अहिले?
अनमोलहरूकोमा। अनि चाबी खुल्लै छ है,
अनि चाबी कहाँ छ?
चाबी वहीँ छ टेबलमै। त्यसो गर्नु पर्यो भनेर चाहिँ मैले अब यसो सोचेको थिएँ। अब सोचेर मात्रै भएन नि त होइन, गरेर पनि देखाउनु पर्यो। त्यही भएर अब म चाहिँ टक्कसँगले नेपाली भाषामै बनाउन खोज्दैछु। अनमोल आइज है। ल अब म हजुरहरूलाई यसो इन्टरटेनमेन्ट गराउनको लागि क्यारम बोर्ड खेलेको पनि अलिकति भिडियो बनाउन गइरहेको छु है। त्यो भिडियो हजुरहरूले जथाभावी नसोचिदिनु होला, किनकि जस्ट इन्टरटेनमेन्ट हो है। त्यही भएर हजुरहरू पनि इन्टरटेन हुनुहोस्, म पनि यसो रमाइलो गर्छु। रमाइलो गर्दा गर्दै धेरै पनि गर्नु हुँदैन, सीमा हुन्छ रमाइलो गर्ने पनि होइन। अब हजुरहरू पनि एकचोटि चाहिँ मेरो च्यानलमा भिजिट गरेर सब्सक्राइब चाहिँ गरिदिनु होला है। यस्तो राम्रो सोच बताएको छु हजुरहरूलाई, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। पुरै भिडियो त कसैले अहिलेसम्म हेरेको छैन होला, र पनि गरिदिनु चाहिँ पर्यो त। साथीहरू, अब हाम्रो इन्टरटेनमेन्ट सुरु भइसकेको छ। यहाँ टक्कसँगले यहाँ ब्रेक बन्दैछ। यतापट्टि एकजना, यतापट्टि एकजना, यतापट्टि एकजना, यतापट्टि म छु।
म त ब्रेकमै फिनिस हान्ने। के काटे?
लु त लु त लु त लु छिरो त।
अरे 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 ला कस्तो घुमायो
आज डनको पालो आयो क्या।
अहिले आज एउटै पनि हान्दैन, भिडियो गर्दै
रुवाउँछु पो म आँखाले एक गोल
भन्दैछु नि म। उता
ठक्कसँगले खेलिँदैछ साथीहरू। अब यहाँ स्ट्यान्ड ल्याउन बिर्सिहालेछ।
खा पनि त्यो
ल अब एकछिन है त
खेल्दिनँ हौ, फिनिस भएछ अन्त।
गयो है।
मेरो हौ।
लु हान।
कहाँबाट राख्छ?
जाँदैन यो आधा मान्छे त
नखा त।
यो पनि यहीँ हान, यहीँ हान, यहीँ हान।
नखाने त
भ्लगमा पो त खाँदाखेरि खाएको मात्रै हाल्ने भ्लगमा फेरि।
मैले यो बनाइदियो।
कस्तो दामी बनाइदियो हौ। अहिले म होइन यहाँनिर घिउको लागि आगो बसाइसकेको छु, कराई पनि बसाइसकेको छु आगो बालेर। हेर्न सक्नुहुन्छ हजुरहरू, मजाले यहाँ आगो बलो है। अब यहाँ म घिउ हाल्छु। कमिला हेर्नु त यहाँ कमिला कति निक्ल्यो दाउराबाट। सानो छ तिनवटा दाउरा पनि आँट्दैन, आँट्न चाहिँ। यी माथि यो घिउ बिस्तारै पग्लिँदैछ। अनि यहाँ आज 3-4 महिनामा एकचोटि आगो बालेको, बल्न चाहिँ एकैचोटि यहाँ बलो है। तर कमिला निक्लेर यहाँ टोक्छ भने टोकेको छैन अहिलेसम्म त। कमिला निक्ल्यो टन्नै टनक्क पारेर नि। अब चाहिँ 1-2 घन्टा चाहिँ लाग्छ होला यो आगो बलेको हेर्दाखेरि। 2 घन्टा जति चाहिँ लाग्छ तात्नको लागि। अनि त कस्तो कमिला पनि यहीँ रहेछ त हौ। अनि थाहा पाइनँ त निकाल्दाखेरि त
कहाँ?
दाउराभित्र
ए त्यो कमिला निक्लिनेपट्टि हाल्दैन दाउरो।
किन मार्नु, निक्लियोस् न पुरै, किन मार्नु, उता बलिसक्यो थोरा।
त्यो डोलो दाउरामा ए
अब यहाँमा चाहिँ 2:42 भएछ। अनि 2:42तिर घिउ तताउनु बसेको। आगो हेर्नु नि कस्तो बल्छ, आगो बलेको देख्दा पनि रिस उठ्छ हौ मलाई त। चाउचाउको खोल हाल्नुपर्छ। यहाँ हेर्नु त कमिला, आम्मै कमिला अहिले त अलिकति कम भएछ त, टोक्दैन रहेछ है, टोक्न चाहिँ नटोक्ने, कमिला ठुल्ठुलो आएको छ। अब 1-2 घन्टा लाग्छ होइन यो आगो बलेको देख्दाखेरि, 1-2 घन्टा यसरी नै बस्नुपर्ने है। आगो पनि एउटै मात्र दाउरा बलिरहेछ है क्या हो। हैट, घिउ त बनाउन खोजियो तर टाइमको लाग्ने भयो त हौ। अनि
पानी पो हाल्नु पर्यो।
टाइम लाग्ने भयो क्या टाइम। अनि यता यता बुवाई यहाँ हेर्नु त यता दिउँसो, यहाँ दिउँसो के गरेको यो? दिउँसो के गरेको यो?
के गरेको?
दिउँसो छ त अहिले त इस्कुस तासेको।
तास्न।
म घिउ बनाउनु नि यहाँ आएर म तासिहाल्छु नि। ल है घिउ बनाइँदैछ, खाने भए आउनु आउनु आउनु।
ए साथीहरू, यो चाहिँ हाम्रो घिउको फाइनल लुक आइसकेको छ है। यस्ता हेर्न सक्नुहुन्छ। टक्कसँगले अलिकति डढाए पनि होला मैले। यता आगो सानो चुलो छ, यसमा पनि मजा आधी घन्टामा चाहिँ
त्यो बसाइँदैन हौ त्यो जिउरेमा माटो लाएर। ओइ ओइ
बस्यो हजुर।
त्यो।